संसारमा जति पनि साधकहरूले साधना गरिरहेका छन् उनीहरू मुक्ति दशामा समाधिमा नपुग्नुका बाहिर त थुप्रै कारण हुन्छन्, तर भगवानले यहाँ दुई कारणलाई ठोकेरै भन्नुभएको छ, मनको उच्छृङ्खलता र अभ्यासले निरन्तरता नपाउनु। दुई कुरा। अभ्यासले निरन्तरता नपाउँदा पनि आत्मसाक्षात्कार सम्भव हुँदैन र अभ्यासलाई त निरन्तरता दिउँला, दिने मान्छेहरू थुप्रै छन्। तर अभ्यासले निरन्तरता दिँदा दिँदै पनि मान्छेहरू चुकिरहेका हुन्छन्। जस्तै भारतमा साधु सन्तहरूलाई नेपालैमा पनि हेर्ने हो भने उनीहरूले त गृहस्थी जीवनै त्यागिसकेका हुन्छन्, आश्रममा बसिरहेका हुन्छन्, सन्यासीको वेश धारण गरिसकेका हुन्छन्। अत उनीहरूको गृहस्थ जीवनमा जस्तो कुनै कामै हुँदैन, त्यो गृहस्थ जीवनबाट उनीहरू निवृत्त भइसकेका हुन्छन्। त्यसकारण उनीहरूको काम भनेको के त? साधना, साधना, साधना। यसरी साधना आफ्नो पद्धति अनुसार साधना गरिरहेकै हुन्छन्। तर त्यो गृहस्थ नभएका अर्थात् सन्यस्त भएका साधकहरू पनि आत्मसाक्षात्कार गर्ने दुर्लभ हुन्छ। Can you imagine? साधकहरू मुक्त भयो भन्ने त समाचार सुन्नै पाइँदैन, तर साधकहरू सन्यासीहरू जेल गयो भन्ने समाचार चाहिँ बेला बेला आइरहन्छन्। गृहस्थाश्रममा बिताउने 24 घन्टा अब आश्रममा बिताउँछन् भनेपछि उनीहरूसँग त फुर्सद छ। त्यो फुर्सदमा उनीहरूले मध्ये धेरैले आफ्नो पद्धति अनुसार साधना गर्छन् नै, किनकि आश्रममा बसेपछि साधना त गर्नै पर्ने हुन्छ, गर्छन् नै। तर त्यसको बावजुद पनि उनीहरू पथ भ्रष्ट भइदिन्छन् बेला बेला। उनीहरू पतित भएको, त्यसलाई शब्द पनि दिएको छ, योग भ्रष्ट भएको समाचार आउँछ, जीवन मुक्त भएको समाचार बिरलै सुन्न पाइन्छ। त्यसो किन हुन्छ भन्ने कुराको जवाफ यहाँ भगवानले क्लियर के गर्नु भएको छ भने, जसको मन उच्छृङ्खल छ उसका लागि आत्मसाक्षात्कार असम्भव हुन जान्छ। साधनाको निरन्तरता एउटा कुरा हो। जसरी पन्छी उड्नलाई, मान्छे हिँड्नलाई दुई खुट्टा चाहिन्छ, पन्छी उड्नलाई दुई पखेटा चाहिन्छ, त्यस्तै साधकहरूले पनि आत्मसाक्षात्कार यानि सेल्फ रियलाइजेसन त्यो गर्नको लागि साधनाको निरन्तरता चाहिन्छ, यसमा विकल्पै छैन। तर त्यति मात्र भएर पुग्दैन, नत्र सन्यासीहरू सबै मुक्त हुनुपर्ने। त्यहाँ एउटा कुरा मिस हुन्छ, त्यो हो मनको उच्छृङ्खलतालाई रोक्न नसक्नु। जसरी देवदत्त, बुद्ध मात्रै राजा हुने मान्छे थिएन, सिद्धार्थ गौतम मात्रै, देवदत्त अधिकारी थियो त्यो राज्यको। हामीले बुद्ध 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 भनेर त धेरै सुन्छौँ, उनले राजपाट त्याग गरे, तर उनी पछि राजपाटको हकदार त देवदत्त थियो त्यहाँ। Can you imagine it? यो एङ्गलबाट हामीले हेर्दैनौँ नर्मल्ली। मानौँ देवदत्त भनेको कुनै दुष्टैको नाम जस्तै भजिरहेका हुन्छौँ, तर उनी पनि बुद्धको या सिद्धार्थ गौतमको दरबारबाट निष्कासनपछि, जसलाई अभिनिष्क्रमण भनियो, त्यो अभिनिष्क्रमणपछि अब हुने राजा त देवदत्त थियो। तर गजबको संयोग के भइदियो भने देवदत्तले पनि गृहत्याग गर्यो। देवदत्तले गृहत्याग गरेको कसैलाई थाहा पनि होला कि नहोला थाहा नै छैन, ऊ दुष्ट भनेर त सुनिन्छ, तर उनले पनि गृह बुद्धले जस्तै गृहत्याग गरेका हुन्। दरबार कहाँ गृह, महागृह, राजपाट, ऊ पनि राजा हुन सक्ने नै मान्छे हो। सिद्धार्थले छोडेपछि उनकै पालो थियो, चाहेको भए उनी राजा हुन्थे, तर उनले पनि बुद्धकै पछि लागे, बुद्धसँग दीक्षा पनि लिए, भिक्षुक पनि भए। त्यो सबै भएर पनि उनले ज्ञान प्राप्त गर्ने होइन, मुक्ति प्राप्त गर्ने होइन, निर्वाण साक्षात्कार गर्ने होइन, बुद्धलाई मार्ने अनि बुद्धको ठाउँमा आफू बस्ने यो चक्करमा परे उनी। त्यसकारण मात्र देवदत्तलाई हामीले भिलेनको रूपमा सम्झिरहेका छौँ, दुष्टको रूपमा सम्झिरहेका छौँ, नत्र भने त्याग बुद्धको र उनको कमै थिएन। दरबार उनले पनि छोडेको, यिनले पनि छोडेको, सन्यासी यिनी पनि भएको, उनी पनि भएका। तर एउटा मान्छे ध्यानको, ज्ञानको, मुक्तिको पथमा आएर पनि ऊ भ्रष्ट भइदिए अनि बुद्ध मुक्त भइदिए। त्यही बाटो समातेका हुन् देवदत्तले पनि जुन बाटो बुद्धले समातेका थिए। त्यही राजपाट त्याग गरेका थिए देवदत्तले पनि जुन बुद्धले त्याग गरेका थिए। तर फल चाहिँ फरक आयो। एउटा दुष्ट भए, विलीन भए अध्यात्ममा आएर पनि। किनकि हामीमध्ये धेरै मान्छेको जिज्ञासा यही रहन्छ नि, गुरुको प्रवचन सुनेर पनि किन नेगेटिभ कुरा गर्छन् मान्छे। देवदत्त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। अब तपाईँले देवदत्तमा केन्द्रित ध्यान रहेर ए गुरुको कुरा सुनेर पनि मान्छे बदलिएन भनेर चित्त दुखाउनु भयो भने फेरि तपाईँ पनि देवदत्तकै लाइनमा जानुहुन्छ, गोली मारो त्यसलाई। मलाई यहाँनिर ओशो रजनीशको एउटा प्रसङ्ग याद आउँछ। ओशो रजनीश पुनामा रहँदा एकजना उनका साधक सन्यासीले गएर के भनेछन् भने, भगवान् हजुरप्रति मेरो श्रद्धाको शिखर मेरो मनमा छ, तर आज त्यो श्रद्धा मेरो ओह्रालो लाग्नु थालेको छ, हजुरप्रतिको श्रद्धा। किनभने हजुरकै साधक, हजुरकै माला पनि भिडेको छ, तर त्यस्तो एकजना मान्छेलाई मैले भट्टीमा भेटेँ रक्सी खाइरहेको, अनि मलाई शङ्का लाग्यो हजुरप्रति। यानि हजुरको ज्ञान, हजुरको ध्यान, हजुरको भक्तिमाला, यो सबै धारण गरेर पनि रक्सी किन खानु पर्यो उनले? यसको मतलब हजुरको ध्यानले उसको रक्सी नछुट्ने रहेछ, यसको मतलब हजुरको ज्ञानले उसको उद्धार नहुने रहेछ। अब उसको उद्धार हुँदैन भने मेरो पनि उद्धार हुन्छ कि हुँदैन मलाई शङ्का लागिसक्यो। त्यसकारण स्पष्टीकरण पाउँ भगवान्। त्यो बेला भगवान रजनीश भनेर उहाँ प्रचारित हुनुहुन्थ्यो। त्यसपछि उहाँले मुसुक्क हाँस्दै के भन्नुभयो भने, तिम्रो दृष्टिकोण र मेरो दृष्टिकोण फरक छ, यही फरक छ तिमी र ममा। तिमीले के देखिरहेका छौ भने मेरो भक्त, मेरै माला धारण गर्ने मान्छे रक्सी खानामा भेट्यो भनेर तिमी पीडित भयो, यो समाचार सुनेर त म गदगद भएँ। तिमीले अर्थ्यायौ के त भन्नाले मेरो ध्यान ज्ञान लिएर पनि सुध्रिएन भन्ने अर्थ्यायौ, यो तिम्रो अर्थ हो, तिमीले दिएको अर्थ हो। तर मैले के अर्थ्याएँ भन्नाले एउटा रक्सी खाने मान्छे, भट्टीमा पस्ने मान्छे पनि मेरो भक्त हुन थालेछ अचेल। Can you imagine it? के भट्टीमा छिर्ने मान्छे पनि मेरो भक्त हुनु भनेको कमताको कुरा हो त्यो। बर्बाद हुने मान्छेले हरेक कुराको नेगेटिभ व्याख्या गरिहाल्छ उसले, तर आबाद हुने मान्छेले त्यो नेगेटिभ कुरालाई हेरेर पनि ऊ दङ्ग पर्छ, ओहो अब गुरुको प्रवचन सुनेर सुध्रिएन रे। यस्तो मान्छे जो गुरुको प्रवचन सुनेर त सुध्रिएन भने नसुनेको भए त हत्यारा बन्थे यिनी। यसरी बुझ्नु पर्दैन। यिनी त बलात्कारी बन्ने मान्छे, यिनी त नामी ठग बन्ने मान्छे, यिनी त जेलमा भेटिने मान्छे। तर कमसेकम गुरुको प्रवचन सुनेर जेल जानुबाट जोगिरहेको छ, ठगीबाट जोगिरहेको छ, बलात्कारी हुनुबाट जोगिरहेको पनि त होला नि, होइन र? यसरी व्याख्या गर्न मिल्दैन। त्यो अरूलाई के भयो भन्ने चासो लिनु अध्यात्म हुँदै होइन। मलाई के भयो, अरूलाई के भयो ऊ जानुन्, उसको कर्म मलाई थाहा छ र, उसको पूर्वजन्मको संस्कार मलाई थाहा छ र, उनको जेनेटिकल कोड मलाई थाहा छ र। किनकि हरेक मान्छेले जेनेटिकल कोड लिएर, अब हत्याराको जेनेटिकल कोड लिएर जन्मेको हुन्छ। अब त्यो मान्छेले गएर हत्या गरिदियो भने, ल यति ध्यान गर्ने मान्छे, ज्ञानका कुरा सुन्ने मान्छेले हत्या गर्यो भनेर हामी रडाको मचाउँछौँ नि। अब उसले जेनेटिकल कोडमै त्यही लिएर आएको छ, गर्ने त्यही हो। त्यसकारण त्यस्ता मान्छे बदलिनुको लागि अरूलाई भन्दा बेसी समय लाग्छ। एउटा लेभलमा ऊ सुध्रिएको हो, ऊ जहाँ छ त्यो सुध्रिएको अवस्था हो, त्यसरी बुझ्नुपर्छ।
अब हामी खोजी खोजी ल्याउँछौँ जहाँबाट पनि नेगेटिभ कुरा। यसको मतलब नेगेटिभ मान्छेलाई हेऱ्यो, नेगेटिभ कुरालाई सुन्यो भने यसको मतलब तपाईँ पतन हुनुको लागि तयार हुनुभयो। त्यसैले त्यो गान्धीको तीनवटा बाँदरको फेरि पनि प्रसङ्ग बुझ्नुहोस्। म नेगेटिभ कुरा सुन्दै सुन्दैन, कसैले सुनायो भने तल हेर्नु, ए हो र, ए बत्ती त राम्रै बलिरहेछ, ए हो र, ए घन्टा रहेछ होइन। कसैले सुनायो भने उसको आँखामा नहेर्नु, त्यो सुन्ने काम नगर्नु। सुनाउने मान्छे जति विषाक्त छ नि, रस लिएर सुन्ने मान्छे त्यति नै विषाक्त छ। You are silent smoker. चुरोट डाइरेक्ट तान्ने मान्छेलाई जति मुटुको रोग लाग्ने सम्भावना हुन्छ, त्यही कोठामा बस्ने मान्छेलाई पनि हुन्छ। किन बस्या त्यो कोठामा जसले चुरोट तानिरहेको छ? That is your problem. मैले व्याख्या गर्दै थिएँ कि एउटा मान्छे छ जसले साधनै गर्दैन, ऊ मुक्त हुने कुरै भएन। एउटा मान्छे छ साधना गर्छ, तैपनि ऊ मुक्त हुँदैन, किनकि साधनाको निरन्तरता एउटा पखेटा हो। अर्को जसको मन उच्छृङ्खल छ, असंयमित छ, उसको लागि आत्मसाक्षात्कार असम्भव हुन्छ। साधनाले शारीरिक रूपमा ठिक पार्ला, मानसिक रूपमा एकछिन ठिक पार्ला। त्यसकारण जो जो मान्छे कुनै पनि गुरुको प्रवचन पनि सुन्ने, साधना पनि गर्ने, तैपनि सुध्रिएन भने एउटा कुरा के बुझ्नु पर्यो भने उसको मन संयमित छैन। उसको मन के छैन? संयमित छैन। देवदत्तले दरबारै त्यागे, घर होइन, राजा हुनु चान्सै त्यागे, तैपनि उनी पतन भए। किन पतन भयो त भन्दा साधना नगरेको हो र? त्यो त गरेकै हो नि, बुद्धले जे जे सिकाउनु भयो सबै गरेकै हो नि। भिक्षु नै भएर बसेपछि त अनिवार्य रूपमा गर्नु पर्थ्यो त्यो। विपश्यना नगरेको हो र? समथ नगरेको हो र? सबै गरेर पनि उनको पार लागेन। Can you imagine it? भिक्षुक भएर दरबार त्यागेर 24 घन्टे साधक भएर पनि उनी पतित भए। किन पतित भयो त भन्नाले यहाँ जवाफ आउँछ, देवदत्तको मन उच्छृङ्खल थियो, असंयमित थियो। अनि यो असंयमित मन भनेको के त भने मन कहिले असंयमित हुन्छ? जब मनमा तृष्णा जाग्छ। के जाग्छ? तृष्णा, डिजायर, इच्छा, आकाङ्क्षा जाग्छ। सक्यो कुरा, साधक सिद्धियो। उसले साधना गरे पनि सिद्धियो, नगर्दा त ऊ झनै सिद्धिने भयो, नगर्दा अलिक छिटो सिद्धिन्छ, गऱ्यो भने अलिक ढिलो सिद्धिन्छ। पानीमा पौडी खेल्न जाने मान्छे र खेल्न नजान्ने मान्छेलाई समुद्रको बिचमा लगेर फालिदिनुहोस्, को बच्छ त भन्नाले पौडी खेल्ने मान्छे बच्छ नभन्नुहोस्, दुवै मर्छ। पौडी खेल्न जान्ने पनि मर्छ, नजान्ने मान्छे छिटो मर्छ, जान्ने मान्छे पौडी खेल्दा खेल्दै थाकिन्छ, मर्छ, अलि ढिलो मर्छ, त्यति मात्रै फरक। जब मनमा तृष्णा आइदिन्छ, इच्छा आइदिन्छ, सत्यानाश त्यहाँबाट सुरु हुन्छ। तपाईँले सुनेको प्रवचन भाँडमा जान्छ, तपाईँले गर्नुभएको साधना भाँडमा जान्छ। त्यसरी नै पतन भएका हुन् जति पनि साधकहरू छन्, योग भ्रष्टहरू। त्यसरी नै साधना पनि गर्ने, उँभो पनि नलाग्ने। किन त भन्नाले तृष्णा जाग्यो। देवदत्तको तृष्णा के थियो त भन्नाले बुद्धको लेभलमा ऊ पुग्नु पर्यो। देवदत्तको तृष्णा त्यही थियो, म उनको भाइ या दाई, कतै भाइ भनेर लेखेको छ, कतै दाई भनेर लेखेको छ, भाइ दाई, म पनि उनी जस्तै हुनु पर्यो नि। किनकि बुद्धलाई राजाहरूले टाउको झुकाएर मान्छन्, जनताले मान्ने त कुरै भयो, अरू देशको राजाले भने एउटा राजाले अर्को देशको राजालाई त टाउको झुकाएर त मान्दैनन्, तर बुद्धलाई मान्छन्। त्यसपछि उनलाई इच्छा के लाग्यो भन्नाले साधनाबाट मुक्ति त कहिले पाइन्छ त्यो थाहा छैन, तर बुद्धको पद त्यो लेभल चाहिँ हासिल गरेँ भने मलाई पनि सबैले मान्छन् भन्ने बुझाइ भयो। त्यसकारण उनले त्यो बुद्धकै शिष्यहरू, जो बुद्धकै प्रवचन सुन्ने, बुद्धकै ध्यानमा लाग्ने, उनीहरूमध्ये 500 जनालाई त भड्काएर लगेको थियो। कतिले? 500। Can you imagine? त्यसकारण कोही मान्छे भड्कियो भने त्यो जहाँ पनि भड्किन्छ, त्यो जहाँ पनि जुनै धर्मगुरुको पछाडि पनि, आध्यात्मिक गुरुहरूको पछाडि पनि एक जमात त्यहाँ साधना गर्छ, त्यसपछि त्यसैको दुश्मनी, त्यसैको विरोधमा कुरा गर्छन्। त्यो बुद्धको पनि हो, त्यो ओशोको पनि हो, त्यो कृष्णमूर्तिको पनि हो। तपाईँले जुनै नाम लिनुहुन्छ नि गुरुहरूको, सबैमा एउटा पक्ष, एउटा तब्का त्यस्तो निस्कन्छ।
त्यसकारण यो ठुलो कुरा होइन। अब तपाईँले त्यहाँ हेरेर ए यस्तो हो भन्नु थाल्यो भने तपाईँ पनि त्यही रहेछ, त्यो 500मा 501 तपाईँ हो। यसरी बुझ्नुपर्छ। नजाने गाउँको बाटै नसोध्नु। ए तपाईँ त्यहाँ जान नै छैन भने त्यहाँ हेरेकै पतन, तपाईँ नजाने गाउँको बाटै नसोध्नु। तपाईँलाई फाइदा भइरहेको छैन, छ छैन, तपाईँको यात्रा अन्तर्यात्रामा लाभ भइरहेको छ कि छैन, त्यति भए पुग्छ। अरूलाई के भयो किन चासो दिनु, त्यसले पतन गर्दो रहेछ, मन चञ्चल बनाइदिँदो रहेछ, मनलाई असंयमित बनाइदिँदो रहेछ। त्यसकारण देवदत्त पतन हुनुको कारणमा उनको इच्छा बुद्धको जस्तो लेभलमा बस्ने, गुरु भएर बस्ने। त्यसकारण उनले 500लाई त लगे नि, उन 500को त गुरु भयो नि। त्यसकारण बुझ्नुपर्छ कि साधकहरू त्यो मात्रै मान्छे साधक हो, सही साधक, वास्तविक साधक, जो डिजायरमा होइन निडमा बाँच्छ, इच्छामा होइन। हो, खानपानको कुरा पनि यो खाने यो नखाने भन्ने कुरा हुँदैन। तपाईँको त्यो आवश्यकता हो भने जे खा पनि भयो, आवश्यकता होइन इच्छाले खान थाल्यो भने मनको चञ्चलता हो, त्यो मनको उच्छृङ्खलता हो। कतै जानु पर्यो, अब पैसै कमाउनु पर्यो, ठुलो पदमा जानु पर्यो। ठुलो पदमा जानु त अपराध त होइन, तर ठुलो पदमा जानु मेरो आवश्यकता हो कि खालि इच्छा मात्रै जागेको हो? You have to check it. कहिलेकाहीँ त्यो आवश्यकता बन्छ, कहिलेकाहीँ चाहिँ इच्छा, प्रायःजसो इच्छै हुन्छ। अब पैसो कमाउनु अपराध त होइन, पाप पनि होइन, पुरुषार्थै हो। धर्म अर्थ काम मोक्ष भनेको छ, अर्थ कमाउनु त पुरुषार्थ हो, पाप होइन। तर किन कमाउने? इच्छाले कमाउने कि आवश्यकताले कमाउने? Why you make money? यदि तपाईँले इच्छाले कमाउनु भयो भने यो पाप हो, यसले तपाईँको उँभो लगाउँदैन, तपाईँ कहिल्यै सुखी हुनुहुन्न। तर आवश्यकताले कमायो भने तपाईँ दुखी हुनु कारणै बन्दैन। आवश्यकता मेरो लागि एउटा मान्छेको जीवन निर्वाह गर्नलाई त थोरै पैसा भए पुग्छ, यो ठुलो कुरा भएन। तर मैले उद्देश्य के राखेँ त भन्नाले ठुल्ठुलो उद्देश्य राखेँ अरूको कल्याणको लागि। त्यसपछि मैले जति कमाए पनि हुन्छ। जसरी इलन मस्कले खरबौँ कमाइसके, अहिले पनि कमाइरहेका छन्, सबै खरबपतिहरूलाई पछि पारेर उनी नम्बर 1मा आइरहेका छन्, अनि उनले अहिले पनि कमाइरहेका छन्। किन कमाउनु त भन्नाले उनको एउटा उद्देश्य छ मानव जातिको संरक्षण। यदि पृथ्वी ग्लोबल वार्मिङ भएर सबै मारिन सक्छ, अथवा कुनै महामारीले सबै सिद्धिन सक्छ, अथवा कुनै उल्का पिण्ड आएर ठोकेर पृथ्वी ध्वस्त हुन सक्छ, मङ्गल ग्रह जस्तै निर्जन हुन सक्छ। त्यो बेला मानव जातिलाई जगेडा बचाउनको लागि यदि मङ्गल ग्रहमा एक जमात मान्छेलाई सिफ्ट गरिदियो भने एउटा ग्रहबाट अर्को ग्रह, अर्को ग्रहबाट एउटा ग्रह यातायातको सुविधा हुँदै जान्छ पछि, त्यस्तै टेक्नोलोजी डेभलप भएपछि, अनि यहाँ मान्छे सके पनि त्यहाँ हुन्छ भन्ने उनको बुझाइ। त्यो बुझाइ भनेको उनको व्यक्तिगत स्वार्थ त होइन, त्यो सिङ्गो मानव जातिको संरक्षणको कुरा गरेका छन् उनले। त्यसकारण अब उनलाई जति कमाए पनि त्यो कमाइ हुन्छ, किनकि उद्देश्य महान छ। उद्देश्य आफ्नो लागि होइन, मानव जातिको लागि। र तपाईँले पनि त्यस्तो उद्देश्य राखेर कमाउनु त। म मेरो गाउँ मेरो ठाउँमा पुरै चाहिँ सडक बनाइदिन्छु, त्यसको लागि कमाउँदैछु। 1 किलोमिटर सडक बनाउनलाई अहिले 1 करोड रुपियाँ पर्छ लगभग, मैले सुनेअनुसार 1 किलोमिटरको 1 करोड भनेपछि मेरो गाउँमा 50 किलोमिटर जति बाटो बनिदियो भने त्यहाँका गाउँका मान्छेहरू धन्य हुन्छन् यातायातको सुविधाको कारणले गर्दा। अब त्यो गभर्मेन्टले विभिन्न कारणले गरिरहेको छैन, म गभर्मेन्टलाई गाली गर्दैन, म कमाउँछु, मैले बनाइदिन्छु ल भनेर कमाउनुहोस् त, then that will be need. अब तपाईँले आफ्नो छोराछोरीको लागि कमाउनु भयो भने तपाईँ मूर्ख हुनुहुन्छ, किनकि तपाईँको पैसाले तपाईँका छोराछोरी बर्बाद हुन्छ, उनले बुद्धि नै चलाउँदैन, तपाईँको पैसा मात्रै चलाउँछ। छोराछोरीको लागि कमाउनु हुँदैन, किनकि कमाइदियो भने उनीहरू अल्छी बन्छन्, अनि अल्छी छोराछोरीले कहिल्यै पनि उन्नति प्रगति गर्दैन। त्यसकारण कमाउने भनेको सामुदायिक सामाजिक उद्देश्यको लागि कमाउनु भयो भने त्यो निड बनाउन सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँको पैसो चाहिँ जति जति उद्देश्य राखेर कमाए पनि तपाईँलाई पीडै हुँदैन। किन हुँदैन त भन्नाले म मेरो लागि कमाइरहेको छु र म त समुदायको लागि कमाउँछु।
मैले काम गरिरहेको छु मरिमरि, मेरो लागि हो र समुदायको लागि, यो भन्न सकौँ? Then that becomes need. मान्छे पतन कहाँबाट हुन्छ, साधक पतन कहाँबाट हुन्छ, योग भ्रष्ट कहाँबाट हुन्छ भन्नाले उसले चाहिँ स्वार्थको लागि उद्देश्य बनाउँछ क्या। जसरी देवदत्तले उद्देश्य बनायो नि, के स्वार्थ? बुद्ध जस्तो हुने। त्यो त ज्ञानबाट बुद्ध जस्तो हुनु बेग्लै कुरा हो, ज्ञान होइन, त्यो पद चाहियो उसलाई, प्रतिष्ठा चाहियो। त्यसरी मनले इच्छा राख्न साथ जो उसको निड थिएन, उसको डिजायर थियो, त्यसले देवदत्तलाई पतन पार्थ्यो। त्यसकारण तपाईँले साधकहरू जो जो देख्नु भएको छ, चाहे चाहिँ ओशोको या ब्रह्मकुमारीको या साई बाबाको या कृष्णमूर्तिको या विकासानन्दको, जहाँ जता साधक देख्नुहुन्छ जो पीडित छन् त्यहाँ चाहिँ डिजायर छ उनीहरूको मनमा, साधना पनि गर्ने, डिजायर पनि पाल्ने। मलाई केही किन प्राप्त गर्नु पर्यो? किनकि जे गरिरहेको छु नै आनन्द आइरहेको छ भने मलाई प्राप्ति किन चाहियो? जस्तै मैले कुनै कुरा प्राप्ति पनि किन गर्न खोजेँ भन्नाले त्यो प्राप्त भएपछि म खुसी हुन्छु भन्ने बुझाइ हुन्छ। मलाई प्राप्ति गर्नु नै छैन, यो उद्देश्य होइन मेरो। मेरो त मैले जे कर्म गरेको छु त्यसमा रमाउने हो। म बिजनेस गरिरहेको छु भने धेरै कमाउनुको लागि होइन, मलाई बिजनेस गर्नुमा आनन्द आउनु पर्यो क्या, that's the point. अनि मैले नयाँ नयाँ किसिमबाट बिजनेस गर्छु, म बिजनेसलाई खेलाइरहेको छु, म पैसाको लागि बिजनेस गरिरहेको छुइनँ, किनकि पैसा त एउटा मान्छे बाँच्नलाई कति पैसा चाहिन्छ र? थोरै पैसा भए पुग्छ। खान र लाउनलाई कति पैसा चाहिन्छ र? थोरै भए पुग्छ। तर मान्छेले त सयौँ गुणा हजारौँ गुणा कमाउनु खोज्छन् नि, किन? खुसी हुनुको लागि। त्यसकारण यदि मैले बिजनेस गरिरहेको छु भने मैले बिजनेसबाट टन्न कमाएर खुसी हुने होइन कि खुसी भएर कमाउनु पर्यो। त्यस्तै साधकको कुरा पनि त्यही हो। साधना गरेर म मुक्त हुन्छु भन्ने उद्देश्य राख्यो भने यो मुक्ति पनि डिजायर बन्न जान्छ। किन मुक्त हुनु पर्यो त वाइ? किनभने हजुरले नै कथामा भन्नुभयो, प्रवचन सुन्दा सुन्दै फलाना मुक्ति भयो अरे, ढिस्काना मुक्ति भयो अरे, मलाई पनि मुक्त हुन मन लाग्यो। र उनीहरूले चाहेर मुक्त भएको हो त्यो हो, उनीहरूको त चाहना नै थिएन मुक्त हुनु, त्यसकारण उनीहरू मुक्त भए। अनि तपाईँ हामी किन भएन भन्नाले हामीलाई चाहना बन्यो क्या, मुक्त हुन चाहना। किन? साधनामा रमाउनु पर्यो क्या, that's the point. Only one thing is मलाई साधनामा बहुत आनन्द आउनु पर्यो, बहुत डुब्न सक्नु पर्यो। अब मुक्ति आयो कि नआयो? किनकि मुक्ति आएर पनि हुने खुसी नै हो, म त अहिले खुसी भइरहेछु। मुक्ति आएर पनि आनन्दितै हुने हो, म अहिले आनन्दित हुँदैछु, किन चाहियो मलाई? अरू त अरू मुक्तिको इच्छाले पनि तपाईँलाई पतन बनाइदिन्छ। Can you imagine? एनलाइटेनमेन्टको इच्छाले पनि पतन बनाउन सक्छ। त्यसकारण किनकि इच्छै बाधा हो। तपाईँको इच्छा त एउटै मात्रै इच्छा, त्यो निड भएर आउँछ। त्यो के त यसरी जमेर साधना गरौँ, यसरी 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 साधना गरौँ, ठिक साधना भने आनन्द। किनकि यहीँ आनन्द आइसकेपछि त्यहाँ मलाई किन जानु पर्यो? यसैमा आनन्दित भएपछि मैले त्यहाँ किन पुग्नु पर्यो? त्यस कारण मन उच्छृङ्खल कहिले हुन्छ भने साधना गर्दा गर्दै पनि मन उच्छृङ्खल किन भइदिन्छ? उसको साधनाको डोज पुग्दैन। Point to be noted. उसको साधनाको डोज इन्टेन्सिटी नपुगेपछि उसलाई आनन्द कम हुँदै जान्छ। आनन्द नआएपछि मुक्त हुने इच्छा गर्छ उसले। आनन्द आइरहेको छ भने मुक्ति कसलाई मतलब छ र? जसले मुक्ति खोज्छ उसले साधना ठिकसँग गरिरहेको छैन भन्ने अर्थ लाग्छ। त्यसकारण जो जो मुक्त भए त्यो खोजेर भएका होइनन् के, साधनामा मस्त भइरहेका थिए, एउटा धक्का लाग्यो, अन्तिम मुक्त भइदियो। प्रायको अपवाद केस पनि आउला, तर प्राय त त्यही हो। तपाईँले जेन बुद्धिज्ममा जति कथा सुन्नुभयो त्यहाँ त एउटा शब्दले पनि मुक्त हुने, एउटा आवाजले पनि मुक्त हुने, गुरुको एक लात खाएर चाहिँ उठ्दाखेरि पनि मुक्त हुने, यस्ता यस्ता कहानी त धेरै सुन्नुभयो। त्यो चाहेर मुक्त भएको होइन। त्यसकारण फेरि पनि बुझ्नुहोस्, साधना तर यसरी गर्नु साधना कि साधनामै आनन्द आओस् र मनले केही नखोजोस्। फेरि पनि बटम लाइन यो हो कि यसरी साधनामा डुबौँ कि साधनामा नै भरपुर आनन्द मस्ती छाओस् कि उसले मुक्ति नखोजौँ। अनि मुक्ति नखोजेपछि पाइने चिज फेरि मुक्ति नै हो। Can you imagine? That's the paradox. नखोजे पनि पछि पाइने चिज त्यही हो, खोजेपछि गुम्ने चिज पनि त्यही हो, किनकि खोज्दा इच्छा एक्टिभेट हुन्छ, इच्छा भनेको विचार, अनि नखोज्दा, नखोज्ने अवस्थामा इच्छा शान्त हुन्छ। इच्छा शान्त हुनासाथ जे बाँकी रहन्छ त्यही मुक्ति दशा हो। जय हो सज्जन।